Hello अनि welcome to football टकमा। It's Arsenal 4, Tottenham 1. It is a must win game for Arsenal and Arsenal has bounced back after the two disappointing game against Wolves and Brentford. Wolves र ब्रेन्टफोर्डको गेम चाहिँ एकदमै ट्रिकी गेम थियो अनि आर्सनलले चाहिँ पोइन्ट ड्रप गरेको थियो against Wolves after winning possession, किनभने आर्सनलले चाहिँ टु गोल स्कोर गरेको थियो र विनिङ पोजिसनबाट ड्र गर्नु पुगेको थियो भने यो गेममा चाहिँ आर्सनललाई धेरै प्रेसर थियो र आर्सनलले बाउन्स ब्याक गरेको छ। गेमको कुरा गर्ने हो भने गेम चाहिँ टोटली डोमिनेटिङ थियो फ्रम आर्सनल साइड। स्ट्याट हेर्ने हो भने पनि आर्सनलको पोजिसन मोर देन 60 थियो र आर्सनलले फर्स्ट हाफ र सेकेन्ड हाफ टोटली डोमिनेट गरेको थियो। टोटनह्यामको प्लेयरहरू र टोटनह्यामको विकनेसलाई चाहिँ आर्सनलले प्रपरली युटिलाइज गरेको छ यो गेममा। अनि गोल स्कोर पनि धेरै जसो सेन्टरबाटै आएको छ यो गेममा र राइट विङमा धेरै प्रेस गरेको थियो आर्सनलले। टोटनह्यामको विकनेसको चाहिँ भरपुर युटिलाइज गरेको छ यो गेममा। टोटनह्यामको प्लेयरहरूलाई कुनै चान्सै दिएको थिएन आर्सनलले। आर्सनलले टोटली पोजिसन कन्ट्रोल गरेको थियो both first half and second हाफमा। फर्स्ट हाफमा आर्सनलले धेरै अटेम्पपछि चाहिँ गोल गरेको थियो 32 मिनटमा from the pass of Saka, cross pass of Saka and Eberechi Eze banger goal, but 2 मिनटमै टोटनह्यामले रिप्लाई गोल गरेको थियो कोलो मुआनीको एउटा ब्याङ्गर सटमा। It was a mistake from Declan Rice and it was utilized by Tottenham player, but आर्सनलले चाहिँ त्यो गोललाई चाहिँ सिरियसली लिएको थियो र गेममा खासै चेन्ज केही पनि भएको थिएन र गेम टोटली आर्सनलको कन्ट्रोलमा थियो। तर फर्स्ट हाफ चाहिँ 1-1मै सकिएको थियो। सेकेन्ड हाफमा चाहिँ आर्सनल थप आक्रामक भएर निस्केको थियो र एउटा दामी जुलियन टिम्बरको एउटा क्रस पासमा चाहिँ ग्योकोरेजले चाहिँ ब्याङ्गर गोल हानेको थियो। It was a pure striker goal from Gyokeres र ग्योकोरेजको क्वालिटी चाहिँ यो गेममा मजाले देखिएको छ। ग्योकोरेजको फिजिकल अपिरियन्स र ग्योकोरेजको यो गेममा चाहिँ एकदम राम्रो पर्फर्मेन्स थियो र टोटनह्यामको डिफेन्डरहरूलाई धेरै नै प्रब्लम दिएको थियो ग्योकोरेजले। त्यसपछि फुल प्रेस गरिरहेको थियो आर्सनलले र नभन्दै टोटनह्यामले फेरि एउटा मिस्टेक गर्नु पुग्यो र त्यसको भरपुर युटिलाइज चाहिँ एबेरेची एजेले राम्रो गरेको थियो र एबेरेची एजेले नै गोल गरिदिएको थियो थर्ड गोल पनि। गेम टोटल्ली आर्सनलले पुरै कन्ट्रोल गरिरहेको थियो। सेकेन्ड हाफमा पनि टोटनह्यामले खासै केही जवाफ के पनि थिएन टोटनह्यामको र गेम टोटल्ली आर्सनलको कन्ट्रोलमा थियो। अल प्लेयर वेयर आउटस्ट्यान्डिङ, सबैले राम्रो डिफेन्ड गरेको थियो र टोटनह्यामको प्लेयरहरूलाई केही गर्नै दिइरहेको थिएन र बल पनि टोटल्ली लुटिहाल्ने, पोजिसन लस भयो भने पनि फेरि कन्ट्रोलमा ल्याउने त्यसो गरिरहेको थियो र नभन्दै फेरि अर्को गोल ग्योकोरेजले दामी ब्याङ्गर गोल गरेको थियो with the help of Odegaard pass। र यसरी चाहिँ आर्सनलले चाहिँ बाउन्स ब्याक गरेको छ र मस्ट विन गेम चाहिँ इन स्टाइलमा जितेको छ र स्टेटमेन्ट विन गरेको छ। गेम हेर्दाखेरि चाहिँ ब्याक दुईवटा गेम वुल्भ्स र ब्रेन्टफोर्डभन्दा यो गेम चाहिँ अलिकति सजिलो जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि आर्सनललाई यो गेम। अब we have a lead of 5 point, but Man City have a game in hand. Man सिटीले जे जे पनि गर्न सक्छ किनभने they have well experience in this last quarter of the season र Arsenal should learn from what they have done in the past। अनि आर्सनलले चाहिँ यो अब कमिङ गेम 10वटा गेम बाँकी छ, त्यो चाहिँ पोइन्ट ड्रप नगरोस् भन्ने चाहन्छु र म्यान्चेस्टर सिटीले पनि पोइन्ट ड्रप नगर्ला भन्न चाहिँ सक्दैन किनभने यो सिजन चाहिँ म्यान सिटीको पनि प्रब्लमहरू छ, but they are totally reshaping र मार्क गुहेको अपोइन्टमेन्ट पछि चाहिँ म्यान्चेस्टर सिटीको डिफेन्स एकदमै राम्रो भएको छ। Although they can drop a point, but they are much more better after the signing of Marc Guehi भने आर्सनलले पनि पोइन्ट ड्रप नगर्ला भन्न चाहिँ स्टिल सकिँदैन, बट आर्सनलले चाहिँ यो गेमपछि चाहिँ आफ्नो पर्फर्मेन्स चाहिँ मच मोर बेटर गर्दै जाओस् भन्ने आशा गरौँ। So good luck to Arsenal and best of luck against Chelsea game। र यो चेल्सी गेम पनि एकदम ट्रिकी हुनेवाला छ र Chelsea is very unpredictable. Let's hope Arsenal get 3 point against Chelsea at Emirates Stadium. So good luck to Gunners. Thank you.